बिहिबार र शुक्रबार नेपालगञ्ज कन्क्लेभ गरिँदैछ। नेपालगञ्ज डिस्कोर्सको चौथो संस्करणका रूपमा नेपालगञ्ज कन्क्लेभको दोस्रो संस्करण आयोजना गर्न लागि हो। देशकै पुरानो मध्येको एक नेपालगञ्ज सहरलाई आयोजकले राष्ट्रिय तथा स्थानीय मुद्दाको विमर्श गर्ने थलोका रूपमा व्याख्या गर्दै त्यसको निरन्तर डिस्कोर्सका श्रृङ्खलाका रूपमा यसरी कन्क्लेभको आयोजना गर्दै आएको जनाएको छ। पहिलोपटक 2073मा नेपालगञ्ज साहित्य उत्सवबाट सुरु भएको यो यात्रा 2069मा नेपालगञ्ज मन्थन, 80मा नेपालगञ्ज कन्क्लेभका रूपमा अघि बढेको र त्यसको दोस्रो श्रृङ्खला बिहिबार र शुक्रबार गर्न लागि हो। आयोजक क्रिएटिभ ह्यान्ड्स र नेपाल युवा उद्यमी मञ्च नेपालगञ्ज च्याप्टरले संयुक्त रूपमा यो आयोजनालाई अगाडि बढाएको जानकारी दिँदै आज आयोजना गरिएको पत्रकार सम्मेलनमा नेपालगञ्ज कन्क्लेभमा बहस गरिने विभिन्न च्याप्टरहरूबारे जानकारी दिइएको थियो। शिक्षा, राजनीति, साहित्य, जलवायु, ऊर्जा, पर्यटन, अर्थ, खेलकुद जस्ता बहुआयामिक विषयहरूमा बृहत बहसको सिर्जना गरिने आयोजकले जनाएको छ। आयोजनाबारे जानकारी दिन आयोजना गरिएको आजको पत्रकार सम्मेलनमा कन्क्लेभका निर्देशक जनक नेपाल, उपनिर्देशक डाक्टर ओमप्रकाश मिश्र र आयोजक क्रिएटिभ ह्यान्ड्सका अध्यक्ष टीएस ठकुरीले आयोजनाका विभिन्न पक्षमा जानकारी दिएका थिए। यो नेपालगञ्जवासी सबैको साझा कार्यक्रम हो, आयोजकले सहभागिताका लागि आह्वान गर्दै भनेको छ।
यो नेपालगञ्जवासी सबैको साझा कार्यक्रम हो। त्यसैले छलफलमा रुचि र एवं चासो राख्ने सबैलाई सहभागिताका लागि हार्दिक निमन्त्रणा पनि गर्दछौँ। धन्यवाद।
पुरानो घरलाई नयाँ तरिकाले पुनः निर्माण गर्ने सोचमा हुनुहुन्छ? नेपालगञ्ज स्थित SM Engineering and Hipta Construction Private लिमिटेडलाई सम्झनुहोस्। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। SM Engineering and Hipta Construction Private Limited.